नानी बाबुहरूको छुट्टीको समयलाई सदुपयोग गर्दै हामी अर्घाखाँचीको यात्रामा निस्किसकेका छौँ। लामो समयपछि परिवारसँगै यात्रा गर्न पाउँदा नानी बाबुहरू निकै उत्साहित र रमाइरहेको देखिरहेका छौँ। गाडीभित्र उनीहरूको हाँसो, रमाइलो र उत्साहले यात्रालाई अझै विशेष बनाइरहेको छ।
पैसा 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 दिन्न।
अहिले हामी विङ्गरबाट गोरसिंगे पत्थरकोट हुँदै अर्घाखाँचीका विभिन्न रमणीय ठाउँहरू पार गर्दै नरपानीतर्फ अगाडि बढिरहेका छौँ। बाटोमा देखिने हरियाली, डाँडाकाँडा, घुम्ती बाटो, प्राकृतिक सुन्दरताले यात्रालाई एकदमै रमाइलो बनाइरहेको अनुभव भइरहेको छ। अबको यात्रामा अर्घाखाँचीका धेरै सुन्दर ठाउँहरू तपाईँ सँगै घुमाउँदै जानेछौँ, त्यसैले हाम्रो यो यात्रामा सँगै रहनुहोला है त। करिब 2 घण्टाको रमाइलो यात्रापछि हामी अन्ततः अर्घाखाँचीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुपा देउराली मन्दिरमा आइपुगेका छौँ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका क्षेत्रमा पर्ने सुपा देउराली मन्दिर यहाँको निकै प्रसिद्ध धार्मिक स्थल हो। पहाडको सुन्दर काखमा अवस्थित यो मन्दिरमा नेपालका विभिन्न ठाउँबाट भक्तजनहरू दर्शन तथा पूजा गर्न आउने गर्दछन्। मन्दिर परिसरमा आइपुग्दा त्यहाँको शान्त वातावरण, हरियाली पहाड र वरिपरिको प्राकृतिक सुन्दरताले जो कोहीलाई पनि मन लोभ्याउँछ। विशेष गरी सुपा देउराली माताप्रति आस्था राख्ने भक्तजनहरूका लागि यो ठाउँ निकै नै महत्त्वपूर्ण मानिन्छ। हामी पनि आज नानी बाबुहरूलाई लिएर यहाँ आइपुगेका छौँ। एकछिनको यात्रापछि मन्दिरमा पुग्दा सबैको थकान हराएको महसुस भइरहेको छ। अब केही समय मन्दिरको दर्शन गर्ने, वरिपरिको वातावरणमा रमाउने र त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। सुपा देउराली माताको दर्शनसँगै हाम्रो अर्घाखाँची यात्रा अझै विशेष बनेको छ। यहाँबाट अब हामी माथि नरपानीसम्म जान्छौँ र आज हामी यहीँ रमाइलो गर्नेछौँ। त्यसपछि भोलि पनि हामी सुपामाईको दर्शन गर्नेछौँ र यहीँ वरिपरि रहेका रमणीय ठाउँहरूको यात्रा गर्नेछौँ, घुम्नेछौँ, तपाईँलाई पनि घुमाउनेछौँ।
iPhone 15। दादाले आइफोन 17।
सुपा देउराली मन्दिरको दर्शन गरिसकेपछि अब हामी नरपानीतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। मन्दिरबाट करिब करिब 2 देखि 3 किलोमिटर हामी पैदल अगाडि हिँडिरहेका छौँ। प्रकृतिको सुन्दर दृश्यसँगै रमाउँदै हामी अगाडि बढिरहेका छौँ।
यात्राको क्रममा बाटोमा भेटिने प्राकृतिक मूलको चिसो र मिठो पानी पिउँदै वरिपरिका हरियाली डाँडाकाँडा र प्राकृतिक सौन्दर्यको आनन्द लिँदै अगाडि बढिरहेका छौँ। बाटोमा भेटिएका विभिन्न गुफाहरूले हाम्रो यात्रालाई झनै रोचक बनाइरहेका छन्। गुफाभित्रको बनावट र त्यसको प्राकृतिक संरचना हेर्दा प्रकृतिले कति अद्भुत सिर्जना गर्न सक्छ भन्ने महसुस हुने गर्दछ।
मिठो पानी।
यस्तै हजुर डाँडा पाखातिरका पाखा पखेरातिरको पहाडको स्वच्छ पानी। We are on the way to Narpani.
24मा AC चलाएपछि
एकदम वातानुकूलित वातावरणमा हामी हिँडिराखेका छौँ।
What is meaning of वातानुकूलित?
Arghakhanchi जिल्लाको यो नरपानी क्षेत्र अत्यन्तै मौसमको हिसाबले सधैँभरि बाह्रै मासे यहाँनिर चिसो हुने गर्छ। जुन ठाउँमा अहिले हामी छौँ यो तपाईँहरूको लागि पनि चिर परिचित ठाउँ हो, कुनै नयाँ ठाउँ होइन। तर यो ठाउँमा यसरी पैदल हिँड्नुको फेरि बेग्लै मजा छ। गाडीमा तपाईँहरू निरन्तर हिँडिराखेको ठाउँ हो यो।
हाम्रो भाइ हिँड्न सकिएन धेरै।
करिब करिब 1700 मिटरको हाइटमा हामी हिँडिराखेका छौँ। मन्दिरबाट क्रमशः हामी हिँडेर अहिले यो ठाउँमा आएका छौँ। यिनको नाम के हो नानु, तिम्रो नाम बेबी?
मेरो नाम मन्सु घिमिरे।
कस्तो लागिरहेछ छोरीलाई?
राम्रो।
के कारणले राम्रो लाग्यो बेबीलाई?
यहाँ चिसो हावा र सुन्दर प्रकृति भएर राम्रो लाग्यो।
वाह, गुड। प्रकृतिलाई इन्जोय गर्नुपर्छ है छोरी।
जति पनि हिँड्न।
यस्तै गरेर हाम्रो सानो बाबु यहाँ हुनुहुन्छ। बाबु सर, के हो तपाईँको नाम?
रियान्सु घिमिरे।
तिमीलाई कस्तो लाग्छ कान्छा?
राम्रो।
के राम्रो लागिरहेछ कान्छा तिमीलाई?
हेर्न।
हेर्न राम्रो लाग्छ?
हेर्न।
ए भाइलाई हिँड्न राम्रो लाग्छ। भाइले अहिले भाइ बहिनीहरूले धेरै आनन्द मानिराखेका छन्। हामी क्रमशः हिँडिराखेका छौँ। थकाइ त लागेन कान्छा कान्छी हो? लागेन?
नै।
ल ठिक छ।
करेन्टले लाग्ने चिज। ए, एउटा होटल नै रहेछ।
अझ देखिन्छ नि यहाँ डाँडामा पारी देखिन्छ।
यहाँ एकजना बाबु पनि रहेछन्। के हो बाबु तिम्रो नाम?
दिलसन।
कहाँ हो तिम्रो घर?
फुटबल।
फुटबाङ हो। दिलसान के हो?
केसी।
केसी।
फुटबलबाट यहाँ किन आएको?
कोसँग आयो त?
म नरपानी बस्छु के।
ए हो,
अनि एक्लै आएको घुम्न?
दाईहरू हुनुहुन्छ अगाडि होइन? ल यहाँ एउटा वाटरफल पनि रहेछ। Beautiful view of waterfall you can see here.
आइया। त्यो थाक्छ त्यसमा।
पहाडबाट झरेको चिसो पानीको कलकल आवाज, वरिपरिको हरियाली र शान्त वातावरणले पैदल यात्राको थकान समेत बिर्साइदिएको छ। नानी बाबुहरू पनि बाटोमा भेटिएका मूलहरूको पानी पिउँदै, गुफा हेर्दै, झरनाको दृश्यमा रमाउँदै निकै उत्साहित बनेका छन्। यसरी प्रकृतिसँग नजिक हुँदै करिब 3 किलोमिटरको पैदल यात्रा पार गर्दै हामी नरपानीतर्फ अगाडि बढिरहेका छौँ।
ए बेबी होइन, खान मिल्छ। दिन्न मलाई।
होइन, खाने चिज
हो, खाने हो। कति मिठो हुन्छ।
खाने चिज होइन के त्यसो?
खाने हो।
मिठो मिठो चिसो।
At here guys, कहाँबाट आइरहेको छ पानी? ल हेर्नुहोस् है, यहाँ त पुरै छाँगो मात्रै छ, कहीँ पनि पानी छैन। तर यो ढुङ्गाको बिचबाट यत्रो ठुलो पानी आइरहेको छ। ल हेर्नु, this is called natural beauty. हामी कहाँ गइरहेछौँ कान्छा?
नरपानी
नरपानीमा त आइसक्यौँ, अब कहाँ जाने हामी?
होटल
कुन होटल कान्छा?
देउराली क्या ऊ त्यहाँ।
कहाँ छ? ए ल यहाँ छ अरे है, देउराली क्याम्प फायर रिजोर्ट। ल हेर्नु साथीहरू, हामी मन्दिरबाट क्रमशः हिँडेर करिब करिब एक घन्टामै नानी बाबुहरूसँग रमाइलो गर्दै यहाँ आइपुगेका छौँ।
त्यहाँबाट मोटर लगाएर कहाँ लाने?
यहाँनिर एउटा सानो पोखरी रहेछ। यो पोखरीमा पानीलाई यसरी जम्मा गरिएको रहेछ।
मोटर लगाएर कहाँ लाने अन्त पानी?
मोटरले पानी कहाँ लाने रहेछन् भनेर यहाँ जिज्ञासा गर्नुभएको छ नानी बाबुको मम्मीले। यहाँ मोटर मैले तपाईँलाई देखाउन चाहन्छु। यहाँ मोटर छ। यो मोटरबाट पानी सायद यिनी रिजोर्टहरूमा माथि तानेर चढाइन्छ होला। खानेपानी त निश्चय पनि यो होइन, तर अरू प्रयोजनको लागि यो पानी युज हुन्छ होला, नहुन पनि सक्छ।
आऊ आऊ
मान्छेजी हल्का रिसाइराख्नु भएको छ अहिले, एकदम शरारती छिन् यिनी।
हेलो
भाइलाई जाडो भयो अरे,
बाबुलाई जाडो भएको अवस्था, अलिअलि चिसो हुँदा बित्तिकै जाडो भयो भन्छन् यिनले।
एसीमा मात्रै बस्नु सक्छिन्, अरूमा छैन।
प्रिमियम हुनुपर्छ के
प्रिमियम कस्तो भन्छ? प्रिमियम भन्ने प्रिमियम
सफा सफा
भाइ रिजोर्ट कस्तो हुनुपर्छ?
Premium Premium.
premium.
Premium होला।
हामी पुग्यौँ। मैले उहाँबाट देखाएको होटल राम्रो रहेछ, पनि रहेछ। Hello hello hello.
टुट परे यिनीहरू त। How is the taste guys?
Tasty.
के खान्छ?
खाना राइस होइन तपाईँहरूले त्यो मासु सबै एकचोटि बनाउनु भयो तपाईँले, खुट्टा बनाउनु भयो भने सबै एकचोटि बनाउनु भयो तपाईँहरूमा।
हो सबै रस
हजुर,
अनि सकिन्छ होला
सकिन्छ।
मैले एउटा चिजमा हात लगाइरह।
त्यसो तिमीलाई राखिदिउँ।
No. Spice. I want to taste. Want to taste.
Morning, good morning.
Good morning.
कस्तो रह्यो रातिको बसाइ तिमीहरूको कान्छा कान्छीहरू?
बेस्ट।
बेस्ट रह्यो भन्ने कुरा हाम्रो सानो भाइले गरेका छन्। ल हेर्नुहोस् नरपानी, हामी नरपानीमा छौँ। आजको बिहान हामी उठेर अब हामी नरपानीमा सुपा देउराली माताको दर्शन गर्न जाँदैछौँ। बाहिरको मौसम तपाईँले हेर्न सक्नुहुन्छ।
बाबु लड्कीलाई
त्यहाँबाट होइन।
She loves tea.
भनौँ न।
Why are you dancing, baby?
Bread पनि।
He is asking for bread with tea. क्या खा रहा है बच्चा? ओ बच्चा, क्या खा रहा है?
चिया।
चिया के साथ?
Bread, butter bread.
How is the taste? अब यहाँ सबै हिन्दी मान्छेहरू बस्दो रहेछ, हेर्नुहोस्।
आजको यात्रा भने अझै विशेष हुनेवाला छ। सुपा देउराली मन्दिरको आसपासमै रहेको निकै रोचक र साहसिक गन्तव्य लाहुरे टाँसिएको भिरतर्फ पनि हामी जाने योजनामा छौँ। नाम सुन्दै पनि निकै कौतूहल लाग्ने यो भिर कस्तो रहेछ भन्ने कुरा आज प्रत्यक्ष हेर्नेछौँ। त्यसैगरी पछिल्लो समय निकै चर्चामा आएको यहाँकै भाइरल झोलङ्गे पुलमा पनि पुगेर त्यहाँको वातावरण र रमाइलो दृश्य तपाईँहरूलाई देखाउनेछौँ। त्यसैले आजको हाम्रो दोस्रो दिनको यात्रा पनि निकै रमाइलो र रोमाञ्चक हुने देखिन्छ। सुपा माताको आशीर्वाद लिएर अब हामी लाहुरे टाँसिएको भिर र भाइरल झोलङ्गे पुलतर्फ अगाडि बढ्दैछौँ। यात्रामा हामीसँगै रहनुहोला। सुपा माताको दर्शनसँगै आजको दिन सुखद र सफल रहोस् भन्ने कामना गर्दै हामी यात्रामा निस्कँदैछौँ।
कान्छा कान्छीहरू लाहुरे टाँसिएको भिर हेर्न जाँदैछन्।
हामीसँग त पावर हुन्छ नि इन्भिजिबल।
कहाँ जाने हो नानी?
हामी लाहुरे टाँसेको ठाउँमा।
ल है, ल हेर्दै जानुहोस् है कस्तो ठाउँ छ, तपाईँ डेन्जर ठाउँ छ। हामी तपाईँलाई लैजाँदैछौँ। फाइनली हामी लाहुरे टाँसिएको भिरतर्फ जाँदैछौँ। सुपा देउराली मन्दिरदेखि अलिकति माथि आइसकेपछि लाहुरे टाँसिएको भिर देख्न सकिन्छ। एउटा के किंवदन्ती रहेको छ भने कुनै एउटा समयमा लाहुरे, एकदम गरिब लाहुरे भारततर्फ जाँदै गर्दा सुपा देउराली मन्दिरको अगाडिबाट जाँदै गर्दा सुपा मातालाई मलाई चाहिँ राम्रो जागिर लगाइदिनु, मैले धेरै पैसा कमाउने बनाइदिनु भनी भकल गरेको हुनाले र सुपा माताले सो अनुसार आशीर्वाद दिनुभयो। लाहुरेले मनक्के पैसा कमाउनु भयो, भारतमा राम्रो जागिर पाउनुभयो, एकदम धनी हुनुभयो। अनि फेरि कुनै समय फर्किँदाखेरि अब भक्कल पुरा गर्न सक्नु भएन। नसकेपछि लाहुरेले बाटो नै छलेर यो डाँडाको बाटो जान खोज्दा सुपा माताले उहाँलाई यो लाहुरेको उहाँले यो भिरमा लाहुरेलाई सजाइदिनु भएको भन्ने चाहिँ किंवदन्ती रहेको छ। भिर यही हो, मैले तपाईँलाई देखाइराखेको छु। आकाशैमा चिलुड्यो फनाना मेरो माया छ छैन भन न ऐसेलुको।
ल हेर्नुहोस्, यो झलङ्गे पुलबाट तपाईँले सुपा देउराली माताको दर्शन गर्न सक्नुहुन्छ। जय सुपा माई देउराली माता की जय। ल हेर्नुहोस् कति सुन्दर। ल जानुहोस् हजुर, जानुहोस् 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 बाबु, ठाउँ देऊ सानो बेबीलाई। सुपा देउराली माथिबाट हेर्नुहोस्, झलङ्गे पुलबाट सुपा देउराली मातालाई दर्शन गर्नुहोस्। हेर्नुहोस् कति राम्रो, कति सुन्दर सुपा माता देउराली। हेर्नुहोस्, हाम्रा नानी बाबुहरू झलङ्गे पुलमा बस्नुभएको छ। यो चाहिँ अर्घाखाँचीतिर जाने बाटो हो, सन्धिखर्क पुगिन्छ यो बाटो जाने हो भने। माथि डाँडातिर पुरै कुहिरो लगाइरहेको अवस्था छ।